विगत सबैको प्यारो हुन्छ, हामीलाई थाहा छ। विगतमा घटेका कतिपय यादहरू यस्ता हुन्छन् जसलाई हामीहरू बिर्सिएर भविष्यमा सम्झन चाहँदैनौँ। तर कतिपय कुराहरू यस्ता पनि हुन जान्छन् जुन कुराहरूलाई हामीहरू चाहेर पनि भुल्न पनि सक्दैनौँ, चाहेर पनि भुल्न सक्दैनौँ र याद पनि गर्न सक्दैनौँ। त्यस्तै केही मेरा विगतका यादहरू पनि छन्। म र मेरो दाइको, भनौँ आजभन्दा 13 वर्ष अगाडिको कुरो। हामीहरू भर्खरै झरेको थियौँ। म सानै थिएँ। म, मम्मी र भाइ झरेका थियौँ। हामीलाई यताको बारेमा केही थाहा थिएन। हामी एकलौटी थियौँ। पछि केही समय बित्यो, हामीहरू यता पढ्दै थियौँ एक कक्षामा। उता दाई पनि झर्नुभयो। दाई 10 कक्षाको इक्जाम दिएर झर्नुभएको थियो क्याम्पस पढ्नको लागि। दाई हामीसँगै बस्नुहुन्थ्यो। दाईले हामीलाई सिकाउन धेरै कोसिस गर्नुहुन्थ्यो, हामीलाई मिनिङ लेखाइदिनुहुन्थ्यो, हामीलाई रट्न दिनुहुन्थ्यो, हामीलाई पढाउनुहुन्थ्यो। समय समयमा कुट्नु पनि हुन्थ्यो।
मलाई अझैसम्म पनि याद छ त्यो दिन, जुन दिन दाइले हामीलाई पढ भनेर दाइ काममा जानुभएको थियो। तर हामीहरू त्यो दिन पढ्नुको सट्टामा आफ्नो साथीहरूसँग खेल्न गएका थियौँ। दाइले हामीलाई देख्नुभएछ, हामीलाई थाहा थिएन, हामीहरू लुकेर खेल्न गएका थियौँ। पछिबाट दाइले आएर हामीहरूलाई भन्नुभयो पेन्ट माथि तान्ने। हामीहरू त्यो बेला पेन्ट लाउँथ्यौँ पुरै छोपेको, त्यही पनि हामीले माथि तान्यौँ। माथि तान्ने बित्तिकै दाइले हामीहरूलाई हिर्काउनु भयो। हामीहरू अतालिएर त्यो पेन्टलाई तल झार्यौँ। पछि थाहा भयो दाइले हामीहरूलाई देखिसक्नु भएको रहेछ। दाइले हामीहरूलाई हिर्काउनु भयो र हामीहरूको त्यो सुम्ला उठेको शरीरमा दाइले खुर्सानी हालेर हामीलाई धारामा उभ्याउनु भयो। केही समयपछि तर उहाँ आफैले नुहाइदिनु भयो।
तर त्यो सब हाम्रै लागि रहेछ, मलाई थाहा थिएन। पछिबाट मैले भन्नु खोजेको, मैले तपाईँहरूलाई भेटाउन खोजेको मेरो दाई कान्छा दाई पनि झर्नुभयो। उहाँ र म एजेक्टली उहाँ मभन्दा ठुलो भए तापनि हामीहरू एउटै कक्षामा भर्ना भएका थियौँ, हामीहरू सँगै पढ्थ्यौँ। त्यसपछि दाइले हामीहरूलाई सुरुमा त दाइहरू हामीसँगै बस्नुभएको थियो। सम्पूर्ण कुराहरू, खानेकुरादेखि लिएर हरेक कुराहरू हामीहरू आधा आधा गर्थ्यौँ। पछि दाइले हामीलाई सिकाउने क्रममा उहाँ कलेज जानुभन्दा अगाडि एक पेज मिनिङ लेखेर दिनुहुन्थ्यो। हामीहरू दुइटैलाई सेम मिनिङ दिनुहुन्थ्यो र भन्नुहुन्थ्यो, म कलेजबाट आउँदा यति मिनिङ रटेको छैनस् भने तिमीहरूले कुटाइ खान्छस्। हामीहरू डराउँथ्यौँ किनकि दाइले साँच्ची नै कुट्नुहुन्थ्यो। तर त्यो सब हाम्रै लागि थियो। हामीलाई त्यति बेला यो कुराहरू बुझ्न सक्दैनथ्यौँ, हामीहरू रट्नु पर्ने हुन्थ्यो। हामीहरू स्कुलबाट आउनु बित्तिकै मिनिङ रट्न बस्थ्यौँ कपी लिएर। रमाइलो कुरा के थियो भने हामीहरू कहिले घरमा बसेर पढ्दैनथ्यौँ, न त टेबलमा बसेर। आर्थिक अवस्था कमजोर थियो, घरमा टेबल किन्न सक्ने क्षमता थिएन। वास्तविक कुराहरू त्यही नै थियो। हामीहरू थाकलमाथि खेल्दै लड्दै जिस्किँदै पढ्थ्यौँ म र दाइ। तपाईँलाई अचम्म लाग्छ थाकलमाथि। त्यति बेला कुखुराको खोर छाउनको लागि भनेर थाकल ल्याएर सुकाइएको हुन्थ्यो, हामीहरू त्यही थाकलमाथि खेल्थ्यौँ। खै किन हो किन ग्रह नमिलेर या मलाई नफाकेर नखापेर हो, मेरो कानमा जहिले किर्न पस्थ्यो थाकलमा खेल्दा। बेलुका दाइ आउनुहुन्थ्यो, हामीहरूलाई मिनिङ सोध्नुहुन्थ्यो। हामीहरू सकेसम्म भन्थ्यौँ, नआएको नआए बापत हामी दुईजनाले एक एक लोरो खानु पर्थ्यो। रमाइला थिए ती दिन पलहरू, ती यादहरू। दाइलाई धेरै धेरै धन्यवाद भन्नु मन छ, किनकि त्यो बेला दाइले सिकाउनु भएको कुराहरूले नै आज म यस स्थानमा आएको छु। म अहिले यस्तो अवस्थामा छु, मैले यतिसम्म ज्ञान पाएको छु। हामीहरू सधैँ कक्षामा फर्स्ट आउँथ्यौँ। फर्स्ट सेकेन्ड थर्डको हामीहरूको कहिले पनि रोल नम्बर छुट्दैन थियो। हामीहरू सधैँ फर्स्ट सेकेन्ड थर्डमै हुन्थ्यौँ। दाइले एक दिन स्कुल टप हान्नु भएको थियो, तर म थर्ड थिएँ त्यो बेलामा। दाइले भर्खरै फर्निचर सिक्नु भएको थियो। हामीहरू फर्निचरको लागि दाउरा लिन जङ्गल जान्थ्यौँ। जङ्गलमा गएर दाउराहरू ल्याउँथ्यौँ। कतिपय अवस्थामा हामीहरू बोक्न सक्दैन, दाइले हामीलाई सानो बोकाइदिनुहुन्थ्यो। एक दिनको कुरा हो, हामी तिनैजना जङ्गल गएका थियौँ। ठुलो दाइहरूले त पहिला पहिला जङ्गल जाँदा बाटोमा अरेङ्गलो रहेछ भन्ने थाहा थियो, तर म र त्यो दाइलाई थाहा थिएन। हामीहरू आफ्नै सुरमा हिँडिरहेका थियौँ। दाइले सुरुमा एउटा सेउला भाँचिराख्नु भएको थियो, मैले पनि एउटा ठुलो पात बोकिरहेको थिएँ। पछाडिको दाइ भने अघिदेखि ख्याल गरिराख्नु भएको रहेछ दाइले किन सेउला भाँच्नुभयो भनेर। पछाडिको दाइ अलिक चलाक हुनुहुन्थ्यो।
उहाँले अनुहार बर्कोले बेरिहाल्नुभयो। केही समयपछि अरिङ्गलको गोलो भएको ठाउँमा आएपछि हाम्रो ठुलो दाइले अरिङ्गलको गोलामा हिर्काएर उहाँ कुदेर भाग्नुभयो। अरिङ्गलले मलाई टोक्यो, तर दाइलाई भेटेन। म एकछिन केही बोल्न सकिनँ। आँखामा टोकेको थियो, आँखा सुन्निरहेको थियो। सबैजना हाँसिरहेका थिए, तर म भने मोर्छा परी परी रुनु न हाँस्नु भइरहेको थिएँ। त्यो समय त्यसरी नै बित्यो। हामीहरू दाउरा लिएर आयौँ। त्यो दिनको ठोकाइ मैले अहिलेसम्म बिर्सेको छैन। एकदम रमाइलो थियो ती पलहरू।
सायद राईको छोरो भएर पनि होला, घरमा बेला बेलामा जाँड पकाउनुहुन्थ्यो। त्यो दिन म र दाई घरमै थियौँ। त्यो दिन दाइले मिनिङ दिनुभएको थिएन रट्नको लागि। हामीहरू खुसी थियौँ किनकि मिनिङ रट्नु पर्दैन थियो। र त्यो दिन हामीहरू सानो अवस्थामा जाँडको माम्रा खाँदै एउटा रुखमा बसेर गफ गरिरहेका थियौँ। त्यही समयमा हामीहरूको एकाएक गफ हुँदाहुँदै म बसेको हाँगा भाँचिएर म सिधै भुइँमा पछारिएँ। दाइ मरिमरि हाँस्नुभयो, म भने मुर्छा परिरहेको थिएँ।
पछि दाइहरूको आफ्नै घर बनाउने निर्णय भयो। त्यो बेलामा सिमेन्टी र इँटाको जडाइ हुँदैन थियो। हामीहरूले बाँसको बाटामा माटोले लिपेर घर बनाउनु पर्थ्यो। त्यो बेलामा साधनहरूको पनि कमी हुन्थ्यो। हामीहरूलाई अहिलेसम्म याद छ, बिहानै आउनु बित्तिकै हामी गोबर खोज्न जान्थ्यौँ। एउटा थोत्रे साइकल थियो। एउटा नयाँ साइकल किन्ने हामीहरूसँग औकात पनि थिएन। हामीहरूसँग त्यति धेरै पैसा थिएन। एउटा थोत्रे साइकल थियो। त्यही साइकल हामी तिनजना चढेर बिहानै गोबर खोज्न खोलाको छेउछेउ जान्थ्यौँ। त्यो बेलामा गाई बाख्राहरू चराउन जहिले ती सबै सम्पूर्ण व्यक्तिहरूले खोलाको छेउछेउमा ल्याउँथ्यो। ढुङ्गा सिमेन्टीको जोडाइ नहुने भएकोले गोबर प्रायः सबैले आफ्नै घरमा लिप्न पोतको लागि राख्ने गर्थे। त्यसकारण हामीहरू खोलाको डिलडिलमा गएर गोबरहरू सङ्कलन गर्ने गर्थ्यौँ। गोबर नपाएको दिन हामीहरू माछा मारेर भए पनि लिएर तरकारी बनाएर खान्थ्यौँ। अचम्म छ ती दिनहरू, मलाई अचम्म लाग्छ। पछि घर बनाइसकियो। छाना छाउने बेला भयो। छाना छाउने दिन पानी परिरहेको थियो, तर हामीहरूले हार मानेको थिएनौँ। हामीहरूले प्लास्टिक ओढेर भए तापनि छानो छाएका थियौँ। हामीहरू धेरै बिजोगले त्यो दिन छानो छाएका थियौँ। हामीहरू पानीमा रोजी रोजी हामीले छानो छाएका थियौँ। रमाइला थिए ती पलहरू, मलाई अचम्म लाग्यो। पछि बिस्तारै हामीहरू क्लास पढाइ हुँदै गयो। हामीहरूले पनि खाली बस्ने भनेर पाडाहरू पालेको थियौँ। गोठला जान्थ्यौँ। गोठलामा के गर्नु के नगर्नु हुन्थ्यो। कहिले त तिर्चो, कहिले त खोलामा पौडी खेल्थ्यौँ भने कहिले नराम्रा साथीहरूको सङ्गतले तास खेल्थ्यौँ। यसै कारण पनि हामीहरूको पढाइ बिग्रिँदै गयो। कक्षामा सधैँ फर्स्ट सेकेन्ड थर्ड आउने विद्यार्थीहरू कक्षाको अन्तिम रोल नम्बरमा पुग्न पुगे। तर पनि हामीले तास खेल्न छोडिरहेको थिएनौँ। दाइहरूलाई थाहा थिएन हामीहरू गोठलामा तास खेल्थ्यौँ भनेर। कुनै दिन दाइहरूले फेला पार्नुभयो भने कराउनुहुन्थ्यो, कुट्नुहुन्थ्यो, तर हामीलाई वास्ता आउँदैन थियो, किनकि हामीलाई त्यसको लत परिसकेको थियो। पछि दाइहरूले नै सुधार्नुको लागि हामीहरूलाई सम्झाउनु भयो, बुझाउनु भयो, हामीहरू सुध्रियौँ। अहिले तर त्यही दाइहरूले सम्झाउनु भयो, बुझाउनु भएको कारण आज हामीहरू यस स्थानमा छौँ। मलाई खुसी लाग्छ ती दिनहरू। पछि हाम्रो पढाइ फेरि हामीहरू सुध्रिँदै गयौँ, हामीहरू सुधार्यौँ हामीहरूको पढाइ। अलि ठुलो क्लासमा 5 कक्षातिर पुग्दाखेरिको होला कुरा होला, कक्षामा एउटा एक अति राम्रो केटी थियो। प्रायः हाम्रो कक्षाको सम्पूर्ण केटाहरूले त्यो केटीलाई मन पराउँथ्यो। जो ट्यालेन्ट थियो उसैको नाम उसँग जोडिन्थ्यो, किनकि जान्ने व्यक्तिसँग नै केटीहरू मक्ख पर्छ भने हाम्रो त्यतिखेरको बैगुनी सोच थियो। जो पनि जान्ने विद्यार्थी हुन्थ्यो हामी उसैसँग उसको नाम हालिदिन्थ्यौँ, सम्पूर्ण केटाहरूलाई मन पराउँथ्यो। अचम्म लाग्थ्यो मलाई, एउटै केटीमा हामीहरू सबैजना झुमिन्थ्यौँ। सानो याद, तर पनि खै किन हो किन लत नराम्रो परिसकेको थियो। पछि हामीहरूको पढाइ सुध्रिँदै गएपछि हामी ठुलो कक्षामा हुँदै गयौँ। हामीहरूको पढाइ ठिक्कको थियो। हामीहरू मिडल क्लास फ्यामिलीबाट भएको कारण पनि हामीहरूले राम्रोसँग ट्युसनहरू लिएर पढ्न सकेनौँ। त्यही दाइहरूले जति सिकाउनुहुन्थ्यो, स्कुलमा जति पढिन्थ्यो त्यही कुराहरूलाई हामीहरूले पढेर पढ्नुपर्ने हुन्थ्यो। रिजल्टहरू राम्रै भयो। हामीहरूले एसईई दियौँ। दाइ पूर्व जानुभयो, म अहिले यसै स्थानमा रहेर यसरी तपाईँहरूलाई स्टोरी सुनाइरहेको छु। मेरो पास्ट यही हो।